बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
सुदूरपश्चिम प्रदेश सरकार, पूर्वाधार मन्त्रालय र प्राविधिक कार्यालय कैलालीको र त्यो महाकाली गौरव बिल्डर्सको सहभागितामा बनेको जुन सडकको कुरा थियो हैन। अब मुख्य कुरा त्यो आजको विषय र मुख्य कुरासितै केही महेश जोशी पनि देवता होइन, बहादुर सिंह महरा पनि देवता होइन, जगत सिंह पनि देवता होइन। यद्यपि देवताले बदमासी गरेको छ भनेर हामीले पनि त्यो बदमासी गर्दै हिँड्नुपर्छ भन्ने होइन। हामीले त सकभर त्यो बदमासी गर्नेहरूलाई खोजेर कारवाही गर्ने कुरा हो, तर कारवाही गर्ने पनि निकाय छ। यो सडककै सन्दर्भमा मैले उति बेला अलि फेसबुक बढी चलाउँथेँ र अलि क्रान्तिकारी विचार अलि गरिदिएको कुरा हो यो सडकको सन्दर्भमा। नम्बर एकमा यो एकदम दलदले ठाउँ, तपाईँ हामीलाई राम्ररी थाहा छ। त्यहाँ मैले देखेको, म 72 सालमा आएको यहाँ कुनै कुनै ठाउँमा भट्ट लगाएर गाई गोरु मान्छे साइकल कानमा बोकेर हातमा जुत्ता चप्पल निकालेर आउनुपर्छ यही सडक हो। तर त्यसपछि त्यो बाटो आउँदा यसमा धेरै ठाउँमा त प्राविधिक हिसाबले पनि अब म इन्जिनियर भएर हेर्दा होइन, सल्या बाल्नुपर्ने हो ढलान गरेर सरियासहित, हो सरिया सिमेन्ट गिट्टी बालुवासहित बेस हालेर सल्या बाल्ने खालको हो। त्यो हामीले इस्टिमेट गर्दा हामीसित समन्वय गर्नु, सल्लाह गर्नु पनि भनेको थियो त्यो ठेकेदारलाई। अब त्यो केही पनि गरिएन र लास्टमा एकैपटक अलिअलि गराबेल हालेर अनि त्यसलाई बेस मानेर दुई ठाउँमा होम पाइप कलभट हालेर होइन त्यो बनाउन आउँदाखेरि 10-12 मिटर जति यहाँ बनाइराखेको थियो। मैले थाहा पाएर आएर सोधेँ, उसको इस्टिमेट सबै कुराहरू हेरेँ, जम्मा अब त्यहाँ 20 mm भन्छ, अब 20 mm भने कति हुन्छ तपाईँहरू आफै बुझ्नु। अनि रोलर फेरि 7 उसको छ होइन, 7 टनको मानौ, अब घनमिटर भन्छ होइन, 7 घनमिटर पेल्ने खालको क्षमताको रोलरमा टिप्पर चलाउँदा 8 घनमिटर त्यसमा मेटेरियल मात्र आउँदो रहेछ। कारबाही होस्। दोस्रो कुरा, त्यो कारबाहीले मात्र पुग्दैन, त्यो ठेकेदार कम्पनीले यसको मर्मत सम्भार गरोस्। तेस्रो कुरा, त्यसले के त्यो ठेकेदारले त्यो गर्दैन भने ठेकेदारलाई कालो सूचीमा राखियोस्। उसले यहाँको जनतालाई त धोका दियो दियो, अन्तको जनतालाई धोका दिन पाउँदैन, त्यो कालो सूचीमा राखियो भने। र त्यसमा तपाईँ हाम्रो सहयोग निरन्तर हुनेछ। र यो।
गर्दैन काम भन्ने कुरा पनि उठाछन्, तर नियममा त त्यस्तो छैन, पुरानै नियमहरू छ। त्यसरी घटाघटीमा अब कुन ठेकदारले लियो त्यो पछि हामीलाई थाहा हुँदैन, त्यो अफिसले गर्छ। पूर्वाधार विकास कार्यक्रम, पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको डिभिजन कार्यालय कञ्चनपुर हेर्ने पनि त्यति बेला धनगढी थियो, अहिले कञ्चनपुरमा छ त्यो कार्यालय। त उहाँहरूले टेन्डर गर्नुभयो, घटाघटीमा कुनै निर्माण व्यवसायीले पायो, मैले त्यो निर्माण व्यवसायी चिन्या पनि छैन, देखा पनि छैन। त्यसपछि मैले बजेट विनियोजन माग गरिसकेपछि प्रदेश सभाले बजेट पास गरेपछि त्यो हेर्ने काम, अनुगमन गर्ने काम हाम्रो हुन्छ। बाँकी त्यसको भुक्तानी गर्ने काम, त्यसको चाहिँ घटाघटीमा सम्झौता गर्ने काम, त्यसको अनुगमन गर्ने काम, त्यसको इस्टिमेट भन्छ, इस्टिमेट भनेको कस्तो बनाउने, के बनाउने, डिजाइन गर्ने काम सबै प्राविधिक। हेर्नुभयो यो गुणस्तर भएन भनेर भर्खरै मैले माननीय मन्त्री पूर्वाधार विकास मन्त्री हाम्रो पठान सिंह बोराजीलाई पनि फोन गरेर भने, अनि यो सडक डिभिजन हेर्ने धनगढीको अहिले चाहिँ महेन्द्रनगरमा कार्यालय छ, धीरेन्द्र भट्ट अहिले कार्यालय प्रमुख हुनुहुन्छ, धीरेन्द्र भट्टलाई पनि भने तत्काल प्राविधिक टिम पठाउनुहोस्, के भएको हो, निर्माण व्यवसायको कति गल्ती छ, तपाईँहरूले कुन इस्टिमेट दिनुभएको थियो, त्यो इस्टिमेट अनुसार काम गरेको छ भने काम गरेको छ भनेर जवाब दिनुहोस्, हामीलाई दिनुहोस्, जनतालाई दिनुहोस्। होइन इस्टिमेट अनुसार काम गरेको छैन भने निर्माण व्यवसायको सम्झौता कति। मैले त्यहाँ खनेर हेर्दाखेरि तल त माटो छ, ग्राभिल छैन, माटोमा त्यो राखेको छ, त्यो रोटी पल्टाए जस्तो पल्ट फर्क्यो। अब हाम्रो आँखाले हेर्दा, तर त्यो त प्राविधिकले हेर्नु पनि, जस्तो बिमार हो भने त डाक्टरले हेर्छ, त्यस्तै यसको डाक्टर त इन्जिनियर हो, इन्जिनियरले हेरेर ठेकदारले गल्ती गरेको निर्माण व्यवसायीले भने कार्यको दायरामा ल्याउने, हाम्रै इस्टिमेट गलत थियो भने त्यसलाई सुधार गरेर तुरन्त बाटो बनाउने भनेर मैले भनिसकेको छु। म विधायकको नाताले हामीले भन्ने कुरा त्यही हो। म फेरि पनि हेर्न आउँछु, तपाईँहरू पनि हेर्नुहोला, भोलि आउँछ, भोलि तपाईँहरूको सम्पर्कमा म नम्बर दिन्छु, इन्जिनियर आउँछ, इन्जिनियरले जवाब दिन्छ, प्राविधिक जवाब त मैले दिन सक्दैन होइन, त्यसैले प्राविधिक जवाब उसैले दिन्छ। तर बाटो बिग्रिएको छ भन्ने कुरा मैले स्वीकार गरेँ, बिग्रिया छैन भन्ने कुरा छैन, बाटो बिग्रिएको छ। त्यसैले यो अब सुधार हुन्छ, सुधारको लागि म प्रदेश सरकारलाई अनुरोध गर्छु र यसमा बजेट पनि निरन्तर हुन्छ, यो बजेट कटिँदैन, निरन्तर हुन्छ र यो बाटोमा कुनै पक्षपात पनि हुँदैन।